रमाइलोको लागि गरिरहेको छ भन्ने सुन्नमा आएको छ।
अब यो तपाईँले यो क्वेसन सबैलाई सोधिरहनु भएको छ, हामी सबैलाई थाहा भएको एउटै रिजन हो होइन। तपाईँले चाहिँ यो सबैलाई सोध्नुपर्ने क्वेसन हो जस्तै लाग्दैन क्या।
यो त प्रश्न गलत छ नि त, प्रश्न गलत भएन र।
एक्लै एक्लै चाहिँ राति राति अब हिँड्न त अब हिँड्न नै डरमर्दो छ नेपालमा त होइन। अब हिँड्न नै अब भोलि मान्छेले के गर्दैला, कहिले कता एसिड फ्याँकेको सुन्न पाइन्छ, कहिले सिरिन्ज, कहिले कता रेप।
तर यदि कुनै दिन तिनीहरू समातिन्छन् भने नेपालमा जुन दिन फाँसीको सजाय हुन्छ त्यो दिन पहिला सुली चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ, यस्तो अपराधीहरूलाई चाहिँ चढाउनुपर्छ।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, Baba Education Consultancy.
Namaste and welcome to yet another episode of Australia Reacts. I am Preeti and you're watching Australia's most popular Nepali channel, Lahuri Television. And this program is sponsored by Baba Education Consultancy and RKS Australia. यदि यहाँहरूलाई कुनै पनि क्वेरिज छ भिजा डकुमेन्टेसन सम्बन्धी भने उहाँहरूलाई सम्पर्क गर्न नबिर्सिनुहोला।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
आजको हाम्रो टपिक चाहिँ नेपालमा अहिले जुन चलिरहेको घटिरहेको घटना छ, सिरिन्ज अट्याक जुन महिलाहरूप्रति भइरहेको छ अन्य व्यक्तिहरूबाट, त्यो बारेमा चाहिँ अस्ट्रेलियामा बस्ने नेपालीहरूले के भन्नुहुन्छ हेरौँ जस्ताको तस्तै। अहिले नेपालमा चाहिँ सिरिन्ज अट्याकहरू महिलाहरूमाथि भइरहेको छ होइन, यो चाहिँ के भएर भएको जस्तो लाग्छ तपाईँको विचारमा?
यसमा चाहिँ भन्नुपर्दाखेरि अब मलाई पनि एक्ज्याक्टली के हो कारण चाहिँ थाहा छैन, तर मेरो बुझाइमा चाहिँ मलाई के लाग्छ भने अब कसैले यो रमाइलोको लागि गरिरहेको छ भन्ने सुन्नमा आएको छ, तर as a Nepali, as a normal person मेरो बुझ्दाखेरि चाहिँ एउटा ल्याक अफ नलेज, ज्ञान नभएर के गर्दा के हुन्छ भन्ने कुरा थाहा नभएर र सायद मेबी रोजगारीको अवसर धेरै नभएर मान्छे फुर्सदमा बढी भएर नि यस्तो कामहरू भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
अब के भएर भएको भन्दाखेरिमा चाहिँ अब सुरुमा मान्छेहरूको नलेजहरू नै नभएर होला होइन, नलेज नभएर अथवा अब सिरिन्ज पनि अब मान्छेहरूले त्यत्तिकै पाउँदैन, अब कुनै हस्पिटल क्लिनिकहरूबाट डिस्पोज गर्दाखेरिमा अलिकति राम्रोसँग डिस्पोज नभएर पनि होला जस्तो लाग्छ है मलाई चाहिँ।
अब यो सिरिन्ज एट्याक छ नि, अब यो एकदम रियल हो भने चाहिँ यो चाहिँ this is not good है। अब यस्तो घटना चाहिँ अब हुनु हुँदैन। तर अब अहिलेलाई चाहिँ अब हालसालै आएको न्युजहरूमा चाहिँ के छ भन्दाखेरि अब त्यो पर्सन चाहिँ एकदम अनसाउन्ड माइन्डको होइन, अनि त्यो उसले चाहिँ अब सिरिन्ज होइन अब किल्लाले कोपेको भनिराखेको छ होइन। अब यो चाहिँ कतिको सत्यता हो, अब पुलिसले त्यसलाई पनि समातिसकेको छ। र सो अब यो यदि सत्यता हो भने फेरि अरू अरूको अब स्ट्याटसहरूमा के लेखिएको छ भने अब रोग सारौँ, अब एचआइभी एड्स जस्तो होइन, उसले चाहिँ त्यो सार्न खोज्नको लागि चाहिँ गरे हो भन्ने पनि छ।
यो अलिकति अब मैले भन्नै पर्दा चाहिँ नि अलिकति अहिले महिलाहरूमा नि अलिकति त्यस्तै अलि उनै उत्ताउलोपना जस्तो, अनि पुरुषहरू पनि अब हरेक खाने यस्तो डसहरू हरेक उसमा लागेर नि त्यो हुनसक्छ धेरै जस्तो।
फर्स्ट कुरा त अब नेपालमा त्यो खासै के कुराको लागि पनि केटीहरूको लागि नै भनौँ न सेक्युरिटीहरू त्यस्तो दिन सकेको छैन होइन। रेप केसहरू अब त्यत्रो भयो, अब त्यो सिरिन्ज काण्ड भनेको पुरै नयाँ हो नि त नेपालको लागि। अब खासमा अब मैले नि अघि भर्खर त्यो हेरिरहेको थिएँ होइन, अनि त्यो चाहिँ अब पर्सनल इस्युको लागि हुन्छ नि, उसलाई के गर्ने के कसो के गर्ने भनेर त्यो मनबाट अब के गरौँ भनेर रमाइलोको लागि गरे भनेर आएको थियो। अनि सायद अब त्यो मेन्टल्ली इल होला सायद त्यो मान्छे होइन, तर अब धेरैले गरेछ भनेको छ, अब खै के प्लान होला के स्ट्राटेजी होला समथिङ त्यस्तै।
खै त्यो रमाइलोको लागि त्यस्तो काम गर्ने भन्ने त अब एकदम स्ट्रेन्ज नै हो होइन, किनभने अब अरूलाई त्यस्तो इन्जेक्ट गर्ने समथिङ त राम्रो होइन नि त काम। तर अब अनइम्प्लोइमेन्टले भनौँ अथवा के भनौँ, खै अब वेस्टर्न कल्चरमा नि यस्तो त अहिलेसम्म देखेको छैन, किनभने मोस्टली नेपालमा युथ इन्फ्लुएन्स हुने भनेको वेस्टर्न कल्चरबाट हो होइन। तर पनि अब कोहीको मेन्टल्ली समथिङ केही होला इन्फ्लुएन्स, त्यही भएर अब आफआफ्नो उनीहरूको खै त्यही अनुसार त्यहीले गरेर के गरे हुनसक्छ।
यो त अब पहिलो कुरो त नेपालको कानुन नै ठिक छैन भन्छु म चाहिँ खासमा चाहिँ होइन। किन भन्दाखेरि अब यत्रो अब निर्मला पन्तको बलात्कार भएको यत्रो एक वर्ष भइसक्यो होइन, जब कि केही त्यहाँनिर केही त्यसको त्यो हल पनि भएको छैन होइन, कति थोक भइसक्यो। अब सिरिन्ज एट्याक भनेको त यो त अफकोर्स नर्मल नै भयो नि। यो चाहिँ बलात्कारको चाहिँ यहाँनिर अब समाउन सकेको छैन भने अब सिरिन्ज एट्याकमा मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि बलात्कारीहरूलाई पनि कस्तो फिल हुन्छ, यस्तो यो नराम्रो काम गर्नेलाई पनि कस्तो फिल हुन्छ भन्दाखेरि ए यहाँको कानुन चाहिँ राम्रो छैन होइन, त्यही भएर कानुन नराम्रो भएपछि कसैले के समाउँदा पनि समाउँदैन, कसैले कोही बोल्दा पनि बोल्दैन, जब बोले पनि मान्छेले यहाँनिर चाहिँ केही गर्न सक्दैनन् भनेपछि चाहिँ त्यही भएर मान्छे त्यही हो, त्यही कारणले चाहिँ मलाई भएको जस्तो चाहिँ लाग्छ होइन। अब अफकोर्स पनिसमेन्ट त अब भेट्यो भने त तिनीहरूलाई त के भन्नु, पनिसमेन्ट त अब त्यस्तो मान्छेलाई त अब के मार्न बाहेक केही उपाय पनि म त सोच्न सक्दिनँ होइन। किन भन्दाखेरि अब त्यो सिरिन्ज एट्याक भनेर भनेको छ, भोलि त्यो एचआइभी एड्स सेड्सको पनि ऊ हुन्छ होइन। त्यो त अब एक्कासी एचआइभी एड्स भन्ने कुरो त अब 2-4 दिनमा त अफकोर्स थाहा हुँदैन। अब त्यो थाहा हुन त अफकोर्स 4-5 महिना टाइम लाग्छ। मान्छेहरूले चाहिँ नर्मली के घोचेर गयो होला, के भयो होला भनेर यतिकै छोडिदिन्छन्, बट त्यसको 4-5 महिनापछि त्यो रियाक्सन आउँदाखेरि चाहिँ त्यो मान्छेहरूलाई कस्तो फिल हुन्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ होइन।
अब यो तपाईँले यो क्वेसन सबैलाई सोधिरहनु भएको छ, हामी सबैलाई थाहा भएको एउटै रिजन हो होइन। तपाईँले चाहिँ यो सबैलाई सोध्नुपर्ने क्वेसन हो जस्तै लाग्दैन क्या। रिजन एउटै मात्र, तपाईँले जोसँग सोध्नु रिजन एउटै मात्र पाउनुहुन्छ होइन। त्यो भनेको नेपालको कानुन कडा नभएर हो होइन। जबकि अघि भर्खर प्रवीणले पनि भनिसक्यो होइन, जबकि एक वर्ष भइसक्यो निर्मला हत्याकाण्ड भएको, अहिलेसम्म न कुनै केही चाहिँ कोही कसैलाई समातेको छ न केही भएको छ होइन। जब एउटा त्यसरी देशै उर्लिएर एउटा आन्दोलनमा आउँदा त कोही एउटा बलात्कारी चाहिँ पत्ता लाग्दैन भने यो सिरिन्जको केस भनेको चाहिँ त्यो बलात्कारको केस अगाडि एकदम सामान्य जस्तो लाग्छ होइन। त्यो राम्रो काम त होइन, तर त्यो कम्पेरिजन गर्दा चाहिँ एउटा सामान्य कुरा हो। तर कस्तो हुन्छ भन्दा यो सबको रिजन भनेको जति कुरा गरे पनि यो अहिले म बोल्दा चाहिँ 4 मिनटको भिडियो भए पनि 5 मिनटको भिडियो भए पनि लास्टमा कन्क्लुजन निस्किने भनेको चाहिँ कानुनले गर्दा हो, कानुन स्ट्रिक्ट नभएको हो। जुन दिनदेखि कानुन स्ट्रिक्ट हुन्छ त्यो दिनदेखि बलात्कारी समातिन थाल्छन्, त्यसपछि चाहिँ मान्छेलाई जसले अपराध गर्छ तिनीहरूको मनमा चाहिँ एउटा डरको किलो चाहिँ गर्न थाल्छ, त्यसपछि यो सब आफै हट्छ क्या।
यो त के भएर भन्दा पनि पहिला त अब जनचेतनादेखि लिएर सेक्युरिटी टाइट गर्नु पऱ्यो होइन। जुन किसिमले पहिला पनि भएको थियो, साधारण बसमादेखि लिएर बाहिर पनि भइराखेको हुन्छ होइन, लोकल बसहरूदेखि लिएर त्यो भइराखेको हुन्छ। पहिला त जनचेतना नै फैलाउनु पऱ्यो र जुन हिसाबले भइरहेको छ त्यो चाहिँ एकदम समाजमा चाहिँ पच्ने लायकको नै छैन। महिलालाई मात्र नभइकन पुरुषलाई पनि हुन्छ त्यस्ता घटनाहरू। त्यसको लागि चाहिँ पहिला सुरक्षा व्यवसाय चाहिँ अलिकति गराउनुपर्छ, नियमहरू बनाउनु पऱ्यो। नियमहरू बनाएर मात्र नै भएन, पालना गर्नु पऱ्यो, रेगुलेसनमा ल्याउनु पऱ्यो होइन। त्यो जुन अहिलेको समाचार हेर्दा चाहिँ जहाँसम्म लाग्छ समातिसकेको छ भनेको छ, त्यो मैले चाहिँ त्यसमा विश्लेषण रूपमा चाहिँ हेरेको छैन होइन। जुन हिसाबले भएको छ त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन। नियम कानुन चाहिँ अलिकति राम्रो बनाएर लागू गर्यो भने चाहिँ त्यसलाई रोक्न सक्ने ऊ चाहिँ देखिन्छ।
त्यही त हो नि, अब एट the and त्यही जेल त हो नि। हजुर, अरू के गर्न सकिन्छ र? रिह्याब स्याबमा लगेर होइन, अब त्यही त हो। अब त्यही जनचेतना फैलाउनु पऱ्यो होइन। अवेर भएपछि अनि त्यही हो, आफू अब सेल्फ प्रोटेक्ट हुनु पऱ्यो। That's it.
अष्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एडुकेसन कन्सल्टेन्सी।
यस्तो सिरिन्ज प्रहार गर्ने व्यक्तिहरूलाई चाहिँ के पनिसमेन्ट दिँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
सर्वप्रथम त यसलाई अब रोक्नु नै पर्छ। मुख्य कुरा सजाय दिने भन्दा पनि यो हुनै नदिने कसरी भन्ने कुरामा चाहिँ अब चाहिँ हामीहरूले जोड दिनुपर्ने हो। अब सजाय त अब एक्ज्याक्टली म भन्दा पनि प्रहरी निकाय अथवा देशका अब वरिष्ठ व्यक्तिहरूले नै यो सजाय यस्तो दिँदा ठिक हुन्छ भनेर सोच्दा राम्रो हुन्छ। तर यसको रोकथाम कसरी गर्ने होइन, कसरी शिक्षा दिने अथवा यसलाई कसरी सामाजिक सञ्जालमा यसलाई यो कुरा आइरहेको छ र यसबाट कसरी बच्ने भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा बढी देखाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो गर्दा चाहिँ अझै इफेक्टिभ हुन्छ, किनभने अहिले चाहिँ हेर्दाखेरि बेसिकली हामी अस्ट्रेलियामा हुँदाखेरि हामीले चाहिँ टिभीहरू हेर्नुभन्दा पनि हामी बढी फेसबुकहरू, सोसल मिडियाजहरू युज गर्छौँ। त त्यस कारणले गर्दाखेरि यो मिडियाहरूमा चाहिँ यस्तो एट्याक भइरहेछ भन्दा पनि यसबाट कसरी बच्ने होइन, अनि अब खोइ एचआइभीहरू पनि ट्रान्सफर गर्न खोजिरहेछ अरे सिरिन्ज एट्याक गरेर भन्ने कुराहरू पनि आइरहेको थियो। अब त्यसबाट कसरी बच्न मिल्छ, भयो भने कहाँ जाने भन्ने कुराहरूको चाहिँ राम्रो नलेज चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो गऱ्यो भने it would be more effective.
अब यस्तो किसिमको व्यक्तिहरू अब कुन कहाँबाट सुरु भएको छ यो सिरिन्ज अट्याकहरू चाहिँ कहाँबाट सुरु भएको छ त्यो छानबिन गरेर त्यो मान्छेलाई चाहिँ अब हामीले भन्दा पनि अब माथि हाम्रो सरकारले नै अब तिनीहरूलाई चाहिँ खोजी गरेर कहाँदेखिबाट स्टार्ट भएछ भनेर मान्छेहरूलाई खोजेर चाहिँ सरकारले चाहिँ त्यस्तो हुन भएन, त्यस्तो त्यो चाहिँ रोक्नलाई रोक्नु पर्यो।
अब पनिसमेन्ट त अब ऊ चाहिँ अनसाउन्ड माइन्डको हो भने त अब उसलाई चाहिँ अब मेन्टल हस्पिटल अब कता कता लगेर उपचार गर्नु पर्यो। अब यदि यो चाहिँ अब नितान्त रूपमा चाहिँ अब रोग सार्नको लागि चाहिँ गरिया छ भने त उसलाई त अब हदैसम्मको अब भनौँ न पब्लिकले नै कारबाही गर्नुपर्छ कि अब यो अरूलाई रोग सार्दै हिँड्ने आफ्नो त गुड होइन नि त जस्तो लाग्छ है मलाई।
तिनीहरूलाई साँच्चै भनौँ भने त कारबाही त गर्नै पर्छ, कारबाही गर्नै पर्छ। तिनीहरूलाई गऱ्यो भने अरू पनि बिग्रिनुबाट सचेत हुन पाउँछन्। तिनीहरूलाई दह्रो कारबाही भयो भने चाहिँ नि अरू बिग्रिन पाउँदैनन् नि। त्यो नभएरै बिग्रिया हो नेपालमा।
अब यो भनेको सानोतिनो कुरा होइन, होइन, कसैको अब लाइफ बर्बाद हुन्छ यसले होइन। अब भन्न आउँदा चाहिँ अब डिजिजहरूको लागि होइन, यतिकै त्यो उसको लागि भनेको छ, तर पनि अब यस्तै कसैलाई केही भइहाल्यो भने त ज्यानको लागि हो। अब सकेसम्ममा चाहिँ एकदम कडाभन्दा कडा त्यसलाई कारवाही गर्नुपर्छ होइन। जेल पनि अब like 15 years, more than 15 years। कसैको यो भन्नाले अब मेन्टली पनि मान्छे अब टर्चर हुन्छ नि त यस्तो गरेपछि त। अब कतिजना सेफ हुँदैन, घरबाट निक्लिन कतिजनालाई गाह्रो भइरह होला अहिले। त्यो सकेसम्ममा तिनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडै कारवाही गर्नुपर्छ।
मेनली त त्यस्तो किन गरिरहेछ त्यो बुझेर अब अवेरनेस ल्याउनु पऱ्यो होइन। त्यस्तो अब उसले चाहिँ किन त्यस्तो गरिरहेछ, किनभने यो त सर्टेन लेभलमा अब क्राइम पनि हो, तर क्राइम पनि यस्तो क्राइम त अगाडि त हामीले केही सुनेको छैन नि त। तर अब त्यही हो, पनिसमेन्ट भन्दा नि किन गर्यो त्यो चाहिँ अब मेन रुट कज बुझेर उसलाई अवेर गराएर अब यस्तो नदोहोरियोस् भनेर पहिला चाहिँ वार्न गर्दा राम्रो होला भन्ने लाग्छ।
अब यस्तो कुराको लागि अब अफकोर्स अब घोचेरै गइहाल्यो भने त त्यसको उपाय त अब अफकोर्स अब त्यो अब हस्पिटल जाने अथवा केही गर्ने भइहाल्यो होइन। अब त्यो बाहेक चाहिँ अब कि त ग्रुपिङमा हिँड्ने होइन, एक्लै एक्लै चाहिँ राति राति अब हिँड्न त अब हिँड्न नै डरमर्दो छ नेपालमा त होइन। अब हिँड्न नै अब भोलि मान्छेले के गर्दैला, कहिले कता एसिड फ्याँकेको सुन्न पाइन्छ, कहिले सिरिन्ज, कहिले कता रेप, दुनियाँथरी सुन्न पाइन्छ होइन। त्यही भएर हिँड्दा चाहिँ मान्छेहरूलाई पनि कस्तो होस् कि अब ग्रुपिङमा राति राति हिँड्दाखेरि चाहिँ ग्रुपिङमा हिँड्ने होइन, आफू साथी साथीसँग भएर हिँड्ने। अब इनकेस अब त्यो सिरिन्ज अब हालिहाल्यो भने चाहिँ जति सक्दो छिटो चाहिँ अब हस्पिटल गएर त्यो यो त्यसको उपाय केही होला, अब त्यो नै गर्नुपर्छ।
अब अहिलेसम्म नेपालमा फाँसीको सजाय छैन होइन। यदि फाँसीको सजाय थियो भने पहिला कुरा त नेपालको कानुनअनुसार यी सबै मान्छेहरू समातिँदै समातिँदैनन् होइन। कति बलात्कारका काण्डहरू भए, कति के भए, गङ्गा जमुना कि मलाई अझै याद छ, म बच्चा बेला हुने बेलाको गङ्गा जमुना कि के भन्ने दुईजना चाहिँ उसलाई चाहिँ मारेर फालेको त्यो द्वन्द्वकालको बेलामा मलाई अलिअलि याद छ, कम्प्लिटली थाहा छैन, तर त्यो पनि रेप केस हो भन्ने मलाई थाहा छ होइन। त्यो बेलादेखिको काण्डहरू अहिलेसम्म सल्भ भएको छैन होइन। एउटा महिला हिंसा हो त्यो पनि, त्यसपछि गएर निर्मला हत्याकाण्ड केही पनि अहिलेसम्म सल्भ भएको छैन होइन। त्यही भएर चाहिँ नेपालमा जे पनि महिला हिंसा हुन्छ त्यो कोही पनि जो चाहिँ अपराधी हुन् उनीहरू समातिन्छन् भन्ने नै लाग्दैन भने उनीहरूको लागि के सजाय भनौँ म होइन। त्यो उनीहरूलाई जब समातिन्छ, उनीहरूलाई जब केही कारवाही हुन्छ तब न ल यो कारवाही गर्नु पऱ्यो भन्ने, जब उनीहरू नै समातिँदैनन् के कारवाहीको कुरा गर्नु। तर यदि कुनै दिन तिनीहरू समातिन्छन् भने नेपालमा जुन दिन फाँसीको सजाय हुन्छ त्यो दिन पहिला सुली चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ, यस्तो अपराधीहरूलाई चाहिँ चढाउनुपर्छ होइन। र जबसम्म फाँसीको चाहिँ चढ्दैन त्यो दिनसम्म चाहिँ जन्मकैदको चाहिँ उनीहरूलाई सजाय सुनाउनै पर्छ।
पहिला त अब नेपालमा अब यही सोसियल साइटहरू पनि छ होइन, दुनियाँथरी छ, त्यसमा आबद्ध हुनेदेखि लिएर अब जसरी हुन्छ पहिला त पब्लिक अवेरनेस नै जरुरी छ जस्तो लाग्छ। आफूमा अब्बल हुनु पऱ्यो, आफू सुरक्षित कसरी बन्ने होइन, आफूले जानेको कुरा अरूलाई पनि सिकाउनु पऱ्यो। आफूले भोगेको कुरा अरूलाई सुनाएन भने अर्को परिहाल्छ त्यसमा होइन। त्यो भयो भने चाहिँ अलिकति अर्को चाहिँ ल है यस्तो हुने रहेछ भनेर ऊ डराउने, ऊ सतर्क हुने चान्सेस चाहिँ हुन्छ।
अष्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
वेल, हेरिहाल्नुभयो यो हप्ताको अस्ट्रेलिया रियाक्ट्सको यो एपिसोड कस्तो लाग्यो यहाँलाई? Please don't forget to comment र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त छँदै नै छ। कुनै अन्य विषय तपाईँलाई भिडियो बनाइदिए हुन्थ्यो जस्तो लागेको छ भने त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। यहाँहरूको प्रतिक्रिया पढ्नलाई मलाई एकदमै मनपर्छ, त्यही भएर guys please keep posted. And this program is sponsored by Baba Education Consultancy and RKS Australia. If you guys have any queries about visa documentation and processing, then please contact them. Well, अर्को हप्तामा फेरि पनि उपस्थित हुने नै छु यहाँहरूको कार्यक्रम प्रस्तोता प्रीति घिमिरे। Until then keep watching Lahuri Television. यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, thank you so much for that. And until next episode, नमस्ते and Jay Nepal.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, Baba Education Consultancy.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas Education Consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.